अविरल वर्षापछि आएको बाढीका कारण काठमाडौँ डुबानमा परेपछि तराईका जिल्लाहरू पनि डुबानमा पर्न थालेका छन्। विशेष गरी सप्तरी जिल्लाका अधिकांश ठाउँ डुबानमा परेका छन्। विभिन्न नदी र खोलामा आएको बाढीका कारण जिल्लाका 18वटै स्थानीय तह प्रभावित भएका छन्। जिल्ला प्रहरी कार्यालय राजविराजले जिल्लाभरिका 1000 घर डुबानमा परी जोखिममा रहेको जानकारी दिएको छ। प्रहरी निरीक्षक रिता पौडेलले हालसम्म जिल्लामा कुनै मानवीय क्षति भने नभएको जानकारी दिएकी छिन्। खड्ग खोलाको बाढीले बिसनपुर स्वर्णपट्टि सडकमा क्षति पुर्याएको छ। खड्ग नगरपालिका 8 स्थित बिसनपुर सडक खण्ड बाढीले बगाउँदा यातायात अवरुद्ध भएको छ। यो सडक केही दिन अघि मात्रै निर्माण गरिएको थियो। यसैबीच सप्तरीकै महनौरी गाउँका 20 घर बाढीले बगाएको छ। बिहुल नदीमा आएको बाढीले बोदे बसाइन नगरपालिकाको महनौरी गाउँका 20वटा घर बगाएको हो। घर बगाएपछि सर्वसाधारण अर्काको घरमा बस्न बाध्य भएका छन्। हनुमान नगर कंकालनी नगरपालिका वडा नम्बर 13 गोबर गाडाका हरेक घरमा पानी पसेको छ। यहाँका करिब 500 परिवारको घरमा पानी पस्दा सर्वसाधारण कष्टपूर्ण जीवन धान्न बाध्य भएका छन्। यसैबीच वर्षाका कारण सप्तरीका प्रहरी चौकीहरू पनि विस्थापित भएका छन्। वर्षाका कारण तिलाठी प्रहरी चौकीबाट प्रहरीहरू विस्थापित भएका छन्। त्यहाँका प्रहरी सुरक्षित ठाउँमा पुगेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। खाँडो नदीमा आएको बाढीले तिलाठी प्रहरी चौकी र भन्सार कार्यालय समेत डुबानमा परेको छ। खाँडो खोलाको बाँध विभिन्न ठाउँमा भत्किँदा तिलाठी कोइलाडी गाउँपालिकाका अधिकांश वडामा पानी पसेको छ। खाँडो खोलाको बाढीले गाउँपालिकाको वडा नम्बर 1 तिलाठीका करिब 400 परिवारको घर डुबानमा परेको हो। यो गाउँपालिकाको सकधरापुर र बेली गाउँमा पनि खाँडो नदीको बाढी पस्दा घरहरू डुबानमा परेका छन्। पानीको निकास नहुँदा सदरमुकाम राजविराज नगरपालिकाका घरमा समेत पानी पसेको छ। वडा नम्बर 2 का अधिकांश व्यक्तिको घर जलमग्न भएको छ। मुख्य सडकहरू पनि पानीले भरिएका छन्। खड्ग र पाँचु खोलामा आएको बाढीले डाक्नेश्वरी नगरपालिकाका अधिकांश ठाउँ डुबानमा परेका छन्। यो नगरपालिकाको प्रमुख बजार पातो पूर्ण रूपले जलमग्न भएको छ भने औरही, तरही, भुतही सहितका गाउँका घरमा पनि अविरल वर्षाका कारण तिरियुगा खोलामा आएको बाढी बस्तीमा पसेको छ। उक्त बस्ती सप्तकोशी नगरपालिका 3 स्थित दलित बस्तीमा पस्दा 35 परिवार जोखिममा परेका छन्। सोही नगरपालिकाको वडा नम्बर 7 स्थित चौधरी बस्तीमा समेत बाढी पस्दा 25 परिवार जोखिममा छन्। यो नगरपालिकाको केन्द्र फतेहपुर पनि डुबानमा परेको छ। फतेहपुर स्थित त्रियुगा खोलाको हेडबाँध पारुहाङ चोक क्षेत्रमा करिब 100 घरमा बाढी पसेको छ। बालन र बिहुल नदीमा आएको बाढीले बोदे बसाई नगरपालिका र बलान बिहुल गाउँपालिकामा पनि पानी पसेको छ। यसैबीच अविरल वर्षाले गर्दा आएको बाढी र पहिरोबाट पीडितहरूको उद्धार कार्यमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना फिल्डमा खटिएको छ। बाढी र पहिरोले आफ्नो बास समेत गुमाएका प्रहरीहरू जनताको जिउधन र बास सुरक्षाको तथा व्यवस्थापनमा खटिएको प्रहरी प्रधान कार्यालय नक्सालले जानकारी दिएको छ। मुलुकभर नेपाल प्रहरी 30,000 भन्दा बढी कर्मचारी प्रत्यक्ष रूपमा प्रभावित क्षेत्रमा खटिएको बताइएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार प्रदेश 1 मा 6,305, प्रदेश 2 मा 5,702, प्रदेश 3 मा 3,405, प्रदेश 6 मा 3,112 र काठमाडौँ उपत्यकामा 8,856 प्रहरी परिचालन गरिएको छ। बाँकी प्रदेश 4, प्रदेश 5 र प्रदेश 7 मा दैविक विपत्तिको अवस्था हेरेर आवश्यकता अनुसार प्रहरी परिचालन गरिने बताइएको छ। यस्तै सशस्त्र प्रहरी पनि बाढी र पहिरोबाट प्रभावित क्षेत्रहरूमा खटिएको सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी सुरज कुमार श्रेष्ठले जानकारी दिएका छन्। डीआईजी श्रेष्ठका अनुसार 8वटा बाहिनीमा 50 जनाको टिम, गणहरूमा 35 जनाको टिम र गुल्म लगायत अन्य साना कार्यालयहरूमा 10 जनाको टिम स्रोत साधन सहित स्ट्यान्ड बाई रहेको जानकारी आएको छ। हालसम्म सशस्त्र प्रहरीले बाढी र पहिरोबाट अलपत्र परेका 800 जनाको रेस्क्यु गरिएको डीआईजी श्रेष्ठले बताए। उनले भने अवरुद्ध भएको राजमार्गहरू खुलाउने प्रयास पनि भइरहेको छ। यात्रुहरूको सुरक्षा गर्ने काम पनि सशस्त्र प्रहरीले गरिरहेको छ। बढी प्रभावित भएका ठाउँहरूमा भने अन्य ठाउँबाट थप साधन स्रोत पुर्याएर उद्धार कार्यमा सशस्त्र प्रहरी परिचालन भएको उनको भनाइ छ। यस्तो परिस्थितिमा कसैलाई पनि बिदा दिएका छैनौं, सबैजना आफ्नो ठाउँबाट खटिएका छन्, उनले भनेका छन्। यस्तै नेपाली सेनाका प्रवक्ता विज्ञान देव पाण्डेका अनुसार जिल्लामा भएका सबै नेपाल आर्मीहरू बाढी र पहिरोबाट प्रभावित क्षेत्रमा खटिएका छन्। यस्तै उद्धार कार्यमा नेपाल आर्मीको 3वटा हेलिकप्टर समेत परिचालन भएको उनले जानकारी दिए। सुर्खेत, इटहरी र काठमाडौँबाट हेलिकप्टर प्रभावित क्षेत्रमा पठाइएको उनले बताए। बाढी, पहिरो र चट्याङले 24वटा जिल्लाको जनजीवन प्रभावित भएको छ। यस्तै बाढी पहिरोमा परेर अहिलेसम्म 32 जनाले ज्यान गुमाइसकेका छन्।